नमस्कार। दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म रिम्सा तपाई यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रमा एकैसाथ सुन्दै हुनुहुन्छ।
र म रिता।
तपाई हामीलाई www.radiomasti.com.np मा पनि लगइन गरेर संसारभर सुन्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। काठमाडौँ उपत्यकामा भदौ 3 गतेदेखि सुरु भएको निषेधाज्ञा पुनः एक साताका लागि लम्बियो।
सरकारले लागू गरेका स्वास्थ्य सम्बन्धी नियम पालना गर्दै गौरा पर्व मनाउन राष्ट्रपति विद्या भण्डारीद्वारा आग्रह।
गण्डकी प्रदेशमा 20 सैनिक सहित थप 32 जनामा कोरोना संक्रमण पुष्टि। 55 जनाको राजीनामापछि नोबल शिक्षण अस्पताल विराटनगरको आकस्मिक सेवा अवरुद्ध।
चाडबाडलाई मध्यनजर गर्दै सरकारद्वारा आन्तरिक उडान सञ्चालनको तयारी। बुधबार बस्ने भनिएको राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक समितिको बैठक स्थगित।
विश्वभर कोरोना भाइरसबाट 2 करोड 40 लाख संक्रमित, 8,23,000 को मृत्यु।
र क्यारिबियन प्रिमियर लीगमा गायना अमेजन वारियर्सलाई हराउँदै जमैका तलावाज विजयी। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा भदौ 3 गतेदेखि सुरु भएको निषेधाज्ञा थप एक हप्ता लम्ब्याइएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्ला अधिकारीले उपत्यकाका सुरक्षा निकायका प्रमुख, नगरपालिकाका मेयर र जनस्वास्थ्य कार्यालयका अधिकारीसँग छलफलपछि निषेधाज्ञा थप गर्ने निर्णय गरेका हुन्। यसअघि भदौ 3 मध्यरातिबाट लागू हुने गरी सुरु भएको निषेधाज्ञा बुधबार सकिँदै थियो। उपत्यकामा संक्रमण दर बढ्दो अवस्थामा रहेकाले 17 भदौसम्म निषेधाज्ञा थप्ने निर्णय गरिएको भक्तपुरकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले बताएकी छिन्। सोमबार बसेको उपत्यका नगरपालिका फोरमको बैठकले पनि संक्रमण बढेको निष्कर्ष निकाल्दै 15 भदौसम्म निषेधाज्ञा लम्ब्याउन प्रशासनलाई सिफारिस गर्ने निर्णय गरेको थियो। मंगलबार जिल्ला कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर र काठमाडौँका मेयरहरूबीच भएको छलफलले पनि निषेधाज्ञा बढाउन सुझाव दिएको थियो। निषेधाज्ञा लगाइएको अवधिमा औषधि, खाद्यवस्तु र अत्यावश्यकीय वस्तु खरिदको काम बाहेक बाहिर निस्कन पाइने छैन। बाहिर निस्कँदा मास्क अनिवार्य लगाउनु पर्नेछ। अत्यावश्यकीय सामग्री ढुवान, स्वास्थ्यकर्मी र सुरक्षा निकाय बाहेक सवारी सञ्चालनमा रोक लगाइएको छ। नियमित सेवा प्रदान गर्नुपर्ने कार्यालय जाने कर्मचारी बिहान 9 बजेदेखि 10:30 बजेसम्म र बेलुकी 3 बजेदेखि 5:30 बजेसम्म आउजाउ गर्न सक्नेछन्। होटल, रेस्टुरेन्ट, फुटपाथ पसल समेत बन्द हुनेछन्। बैंक लगायतका निकायले न्यूनतम कर्मचारी राखेर स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी सेवा दिन सक्नेछन्।
भक्तपुर सूर्यविनायक नगरपालिका 8 घर भएर धुलिखेल अस्पतालमा उपचाररत कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। मंगलबार राति 11:55 बजे उपचारको क्रममा ती पुरुषको मृत्यु भएको हो। स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख डाक्टर नरेन्द्र कुमार झाका अनुसार मुटु र थाइराइड रोगबाट समेत पीडित 55 वर्षीय ती पुरुष 3 दिन अघि अस्पतालमा भर्ना भएका थिए। यसअघि धुलिखेल अस्पतालमा उपचारको क्रममा 98 वर्षीय वृद्ध र सिन्धुपाल्चोककी एक सुत्केरी महिलाको कोरोनाबाट मृत्यु भएको थियो। यो सँगै धुलिखेल अस्पतालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 4 पुगेको छ। यसैगरी विराटनगरको न्युरो अस्पतालमा उपचाररत एकजना कोरोना संक्रमितको पनि मृत्यु भएको छ। 31 साउनमा अस्पताल भर्ना भएका महोत्तरीका 60 वर्षीय पुरुषको मंगलबार राति 11 बजेतिर मृत्यु भएको हो। टाउको नसा सुकेर प्यारालाइसिसको समस्या भएका पुरुष न्युरोको भेन्टिलेटरमा उपचाररत रहेकै बेला 3 भदौमा स्वाब संकलन गरिएको थियो। बाराका 2 जना कोरोना संक्रमितको वीरगञ्जमा उपचारको क्रममा मृत्यु भएको छ। यसैगरी कलैया उपमहानगरपालिका 1 का 66 वर्षीय पुरुष र विश्रामपुर गाउँपालिका 1 छतवाका 42 वर्षीय पुरुषको मंगलबार राति वीरगञ्ज हेल्थ केयर कोभिड अस्पतालमा मृत्यु भएको नारायणी अस्पतालका सूचना अधिकारी डाक्टर अतुलेश चौरासियाले जानकारी दिएका छन्। त्यसैगरी विश्रामपुरका 82 वर्षीय पुरुषमा भदौ 9 गते कोरोना संक्रमण पुष्टि भएको थियो। मृगौला रोगी उनमा श्वास प्रश्वास समस्या र ज्वरो आएपछि उपचारका लागि वीरगञ्ज हेल्थ केयर आइसोलेसनमा ल्याइएको थियो। त्यसैगरी कैलालीको गोदावरी नगरपालिकामा पनि एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। मंगलबार साँझ मात्र कोरोना संक्रमण पुष्टि भएको गोदावरी नगरपालिका 11 ओलानीका 45 वर्षीय पुरुषको उपचारका क्रममा मृत्यु भएको सेती प्रादेशिक अस्पतालले जानकारी दिएको छ।
चितवनमा कोभिड-19 संक्रमित भएर जटिल अवस्थामा रहेको बिरामीको प्लाज्मा थेरापीबाट उपचार गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। त्यसका लागि अस्पताल तथा क्षेत्रीय रक्त सञ्चार केन्द्र भरतपुरले तयारी गरिसकेको छ। निषेधाज्ञा र लकडाउन गरिए पनि कोरोनाका गम्भीर बिरामी थपिने क्रम बढ्दै गएको छ। करिब 3 सातामा आइसियुमा उपचार आवश्यक पर्ने बिरामीको संख्या 3 गुणा भन्दा धेरैले बढेको छ। भरतपुर अस्पतालका कोभिड उपचारक संयोजक डाक्टर प्रमोद पौडेलले अस्पतालले आइसियुमा रहेका संक्रमित बिरामीको उपचारमा प्लाज्मा थेरापी विधि अवलम्बन गर्ने तयारी गरेको बताएका छन्। भरतपुर अस्पतालको आइसियुमा अहिले 7 जना संक्रमित राखिएका छन्। तीमध्ये एकजनाको अवस्था जटिल तर सुधार उन्मुख रहेको छ। भरतपुर अस्पतालका अध्यक्ष डाक्टर भोजराज अधिकारीले संक्रमण निको भएर 14 दिन काटेका बिरामीको रगतबाट प्लाज्मा निकालेर उपचार गरिने बताएका छन्। अहिले संक्रमित भएर निको भएकाहरूको नाम, सम्पर्क नम्बर र रगत समूहको सूची बनाउने काम भइरहेको छ। क्षेत्रीय रक्त सञ्चार केन्द्र भरतपुरका प्रमुख रमेश पौडेलले प्लाज्मा थेरापीका लागि पूर्व तयारी सकेको बताएका छन्। केन्द्रले बिहान 8 बजेबाट साँझ 5 बजेसम्म प्लाज्मा निकाल्ने र दिने काम गर्ने गरी तयारी गरेको पौडेलले बताएका छन्। यो विधिमा एउटै रगत समूह भएको बिरामीलाई कोरोना निको भएको व्यक्तिबाट दिइने रगतबाट निकालिने प्लाज्मा दिएर उपचार गरिन्छ। रगतबाट प्लाज्मा निकाल्न 1 घण्टा लाग्छ। एक पोका 305 ml रगतबाट 55% प्लाज्मा निकाल्न सकिने केन्द्रका प्रमुख पौडेलले बताएका छन्।
प्रदेश 5 सरकारका मुख्यमन्त्री शंकर पोखरेलको सुरक्षा स्कर्टिङका 3 जना सुरक्षाकर्मीमा कोरोना संक्रमण देखिएको छ। बुटवल उपमहानगरपालिका स्वास्थ्य शाखा प्रमुख कुन्दन कुमार सिंहले सुरक्षाकर्मीमा कोरोना संक्रमण देखिएको पुष्टि गरेका छन्। मुख्यमन्त्रीको स्कर्टिङमा खटिएका मध्ये एकजना प्रहरी हवलदार र 2 जना प्रहरी जवानमा संक्रमण पुष्टि भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौरले बताएका छन्। उनका अनुसार ती सुरक्षाकर्मी मुख्यमन्त्रीको स्कर्टिङमा खटिँदै आएका थिए। मुख्यमन्त्री कार्यालयका कर्मचारी र सुरक्षाकर्मीहरूको PCR swab परीक्षण गर्ने क्रममा उनीहरूमा संक्रमण पुष्टि भएको हो। संक्रमित हुने 2 जना नेपाल प्रहरीका र 1 जना सशस्त्र प्रहरीका हुन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना भाइरसबाट जोगिन सरकारले लागू गरेका स्वास्थ्य सम्बन्धी नियम पालना गर्दै गौरा पर्व मनाउन आग्रह गरेकी छिन्। राष्ट्रपति भण्डारीले गौरा पर्व 2077 का अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपालीमा सुख, शान्ति, समृद्धि, दीर्घायु तथा उत्तरोत्तर प्रगतिका लागि शुभकामना दिएकी छिन्। गौराले परिवार तथा सामाजिक जीवनमा आपसी प्रेम, विश्वास र सद्भावलाई प्रगाढ बनाउनका साथै राष्ट्रिय एकताको भावनालाई सुदृढ तुल्याउन महत्वपूर्ण भूमिका खेल्ने विश्वास राष्ट्रपतिले व्यक्त गरेकी छिन्। गौरा जस्तो विशिष्ट सांस्कृतिक चाडका माध्यमबाट फरक भौगोलिक क्षेत्रमा बसोबास गर्ने विविध जात जाति, भाषा भाषी र सांस्कृतिक परम्परा बोकेका नेपाली बीचको भावनात्मक एकतालाई थप प्रगाढ बनाउन मद्दत पुगोस् भनी उनले शुभेच्छा पनि व्यक्त गरेकी छिन्। मध्य तथा सुदूरपश्चिम क्षेत्रमा प्रमुख चाडका रूपमा गौरा पर्व मनाइन्छ। यस पर्वमा काम विशेषले परदेश गएकाहरू घर फर्कने र विवाहित महिला माइत जाने गर्दछन्। यस अवसरमा 5 प्रकारका अन्नको मिश्रणबाट बनेको बिरुडालाई प्रसादका रूपमा ग्रहण गरी देउडा, धमारी र ढुस्को खेलेर रमाइलो गर्ने चलन छ। हरेक वर्ष भाद्र शुक्ल पञ्चमीदेखि अष्टमीसम्म गौरा र महादेवको आराधना गरी यो पर्व मनाइन्छ।
लमजुङका संक्रमित अर्का एक पुरुष बेसी सहरमा र एकजना बैंकमा कार्यरत रहेको बताइएको छ। नवलपरासी, बर्दघाट, सुस्तापूर्वको गैडाकोट र कावासोतीमा गरी 7 जना संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। हालसम्म गण्डकी प्रदेशमा संक्रमित 1936 जना पुगेका छन् भने 1643 जना निको भएका छन्। गण्डकी प्रदेशमा संक्रमणबाट निको हुनेको दर 84.86% रहेको छ। हालसम्म गण्डकीमा 8 जनाले कोरोनाबाट ज्यान गुमाएका छन्। प्रदेशमा अहिलेसम्म 41,391 जनाको PCR विधिबाट कोरोना परीक्षण गरेकोमा 39,455 जनामा संक्रमण देखिएको छैन। गण्डकी प्रदेशमा 20 नेपाली सैनिक सहित 32 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको परीक्षणमा आज बिहान प्रदेशका कास्की, लमजुङ र नवलपरासीमा गरी 2 महिला र 30 पुरुष गरी 32 जनामा कोरोना पुष्टि भएको हो। प्रदेश स्वास्थ्य निर्देशनालय पोखराका अनुसार कास्कीमा 2 संक्रमित मध्ये एकजना अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी र अर्का विदेशबाट आएका क्वारेन्टिनमा बसेका व्यक्ति हुन्। लमजुङमा 23 जना थपिएकामा 20 जना नेपाली सेनामा कार्यरत रहेको प्रदेश स्वास्थ्य निर्देशनालय निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिएका छन्।
विराटनगरको नोबेल शिक्षण अस्पतालमा कार्यरत नर्सिङ स्टाफ र पारामेडिक्स गरेर 55 जनाले एकैपटक राजीनामा दिएका छन्। आकस्मिक सेवामा कार्यरत उनीहरूले मंगलबार साँझ अस्पताल प्रशासनलाई राजीनामा बुझाएका हुन्। आकस्मिक विभागमा स्टाफ नर्स र पारामेडिक्स गरेर 55 जना कार्यरत थिए। उनीहरूले एकैपटक राजीनामा दिएपछि अस्पतालको आकस्मिक सेवा बुधबारबाट अवरुद्ध बनेको छ। अस्पतालका जनसम्पर्क अधिकृत नारायण दाहालले सेवा सुविधाका विषयमा प्रशासनसँग कुरा नमिलेपछि 55 जनाले राजीनामा दिएको पुष्टि गरेका छन्। राजीनामाका कारण सेवा अवरुद्ध भएपछि अरू विभागमा कार्यरतहरूलाई ल्याएर आकस्मिक सेवा सञ्चालन गर्ने तयारी भएको दाहालले जानकारी दिएका छन्। नर्सिङ स्टाफ र पारामेडिक्सले पारिश्रमिक वृद्धि नगरेको, व्यक्तिगत सुरक्षामा अस्पतालले ध्यान नदिएको, पारिश्रमिक नियमित नभएको, प्रोत्साहन भत्ता नदिएको र आवश्यक सुरक्षा सामग्री बिना नै काममा लगाउने गरेको भन्दै राजीनामा दिएका हुन्। अधिकृत दाहालले सबैको राजीनामा अस्पताल प्रशासनले स्वीकृत गरिसकेको बताउँदै त्यसबाट उत्पन्न समस्याको समाधान आन्तरिक रूपमै खोज्ने प्रयास भइरहेको जानकारी दिएका छन्। उनले अस्पतालमा 650 जना स्टाफ नर्स कार्यरत छन् बताएका छन्। अरू विभागमा कार्यरतलाई परिचालन गरेर आकस्मिक सेवा सञ्चालनको प्रयास भइरहेको पनि उनले बताएका छन्। दाहालले पाइरहेको पारिश्रमिकका 5000 रुपैयाँ थप गर्नुपर्ने माग राजीनामामा दिएकाहरूको रहेको बताएका छन्। तर प्रशासन 4000 रुपैयाँ थप गर्न सहमत भए पनि उनीहरूले त्यसलाई अस्वीकार गर्दै राजीनामा दिएको बताइएको छ। कोरोना महामारीका बेला अस्पतालमा कार्यरत ठूलो संख्याका स्वास्थ्यकर्मीले एकैपटक राजीनामा दिएपछि बिरामीको उपचारमा थप समस्या उत्पन्न हुने अवस्था रहेको स्रोतले बताएको छ। नोबेल शिक्षण अस्पतालमा कार्यरत 5 चिकित्सक सहित 27 जनामा हालसम्म कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ।
भरतपुर अस्पतालबाट भागेका 19 वर्षीय कोरोना संक्रमितलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई आज बुधबार बिहान नुवाकोट बेलकोट गढी 5 मा चेकिङका क्रममा पक्राउ प्रहरीले गरेको हो। उनलाई साइकलमा जाँदै गर्दा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता सूर्य थापाले जानकारी दिएका छन्। उनलाई नुवाकोटमा नै आइसोलेसनमा राख्न समन्वय भइरहेको प्रवक्ता थापाले बताएका छन्। चोरीको आरोपमा पक्राउ परेका उनमा कोरोना देखेपछि भरतपुर अस्पतालको आइसोलेसनमा राखिएको थियो। ती युवक मंगलबार बिहान भागेका थिए।
नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक सहमति र नयाँ शक्ति सन्तुलनले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको पद धरापमा परेको छ। पार्टीभित्रको आन्तरिक विवाद सुल्झाउन नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले गठन गरेको कार्यदलले शनिबार सहमतिको खाका सहितको प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदनसँगै पार्टीभित्र करिब 5 महिनादेखि जारी गतिरोध अन्त्य हुने विश्वास गरिएको छ। तर यो सहमतिका कारण अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्री र नेपाल सरकारको प्रवक्ताको समेत जिम्मेवारीमा रहेका खतिवड़ाको कार्यकाल भने नलम्बिने संकेत देखिएको छ। फागुन 20 गते दोस्रो पटक मन्त्रीको रूपमा शपथ लिएका खतिवड़ाले संघीय संसदको सदस्य नरहेर अबको 10 दिन मात्रै काम गर्न पाउँछन्। संविधानको संघीय संसदको सदस्य नरहेको व्यक्तिलाई मन्त्री पद नियुक्त गरेमा त्यसको 6 महिनाभित्र संघीय संसदको सदस्यता लिनुपर्ने व्यवस्था गरेको छ। सो व्यवस्था अनुसार उनलाई निरन्तरता दिने हो भने अबको 10 दिनभित्र उनलाई राष्ट्रिय सभाको एकजना रिक्त सदस्यका रूपमा सिफारिस गर्नुपर्नेछ।
त्रिभुवन विश्वविद्यालयले सम्पर्कमा नआएका विद्यार्थीहरूको खोजी गरिदिन सार्वजनिक आह्वान गरेको छ। कोरोना भाइरसको महामारी तत्काल कम हुने सम्भावना कम भएको निष्कर्ष निकाल्दै त्रिवीले विद्यार्थीलाई वैकल्पिक माध्यमबाट पढाइरहेको छ। वैकल्पिक माध्यमबाट विद्यार्थीलाई अध्ययन गराइरहेको र यसकै आधारमा मूल्याङ्कन गरेर उनीहरूको परीक्षा लिने तयारी भइरहेकोले सम्पर्कमा नआएका विद्यार्थीका कारण समस्या भएको त्रिवीले जनाएको छ। शिक्षा अध्यक्ष शिवलाल भूषाले सूचना मार्फत त्रिवीमा अध्ययन गरिरहेका तर अहिले सम्पर्कमा नआएका विद्यार्थीलाई भेटेमा उनीहरू पढ्ने क्याम्पसमा सम्पर्क गराइदिन अभिभावक, स्थानीय सरकार, स्थानीय प्रशासन, शिक्षाविद, बुद्धिजीवी लगायतलाई आग्रह गरेका छन्। त्रिवीका सम्पूर्ण विभाग, क्याम्पस प्रशासन, डिन कार्यालयहरू समेतलाई विद्यार्थीलाई सम्पर्कमा ल्याउने कार्यमा तत्काल तदारुकता साथ लागि पढ्न र विद्यार्थीलाई सम्पर्कका लागि सहज वातावरण मिलाउन समेत शिक्षा अध्यक्ष भूषालले आग्रह गरेका छन्। त्रिवीले रोकिएका परीक्षा असोजभित्र लिने तयारी गरेकाले विद्यार्थी खोजिरहेको छ। महामारीलाई तुरन्तै नियन्त्रणमा लिने स्थिति नरहेको आकलन गरी विश्वविद्यालयले चैतको तेस्रो हप्तादेखि नै पठन पाठनको वैकल्पिक विधिबाट कक्षाहरू सञ्चालन गर्ने, आफ्ना सबै शिक्षक, कर्मचारी तथा अध्ययनरत विद्यार्थीहरूको इमेल आइडी तयार गर्ने अनलाइन विधिबाट पठन पाठन सञ्चालन गरिरहेको जनाएको छ। खबरहरूको क्रम जारी रहनेछ। 879 बुलेटिनमा अब केही बेर विश्राम।
विश्रामपछि स्वागत छ। अब केही अन्तर्राष्ट्रिय खबर। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसबाट हालसम्म 2 करोड 40 लाख भन्दा बढी मानिस संक्रमित भएका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना संक्रमणबाट विश्वभर 8,23,000 भन्दा बढीको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा 2,48,000 भन्दा बढी मानिस कोरोनाबाट संक्रमित भएको पाइएको छ। कोरोना संक्रमणबाट सबैभन्दा बढी प्रभावित मुलुकहरूमा संयुक्त राज्य अमेरिका, ब्राजिल, भारत र रसिया लगाएका रहेका छन्। यसैगरी अहिलेसम्म अमेरिकामा 59,55,728 संक्रमित भएका छन्। 32,54,282 निको भएका छन् भने 1,82,440 जनाको मृत्यु भएको छ। ब्राजिलमा 36,74,176 जना संक्रमित भएका छन्। 18,48,395 जना निको भएका छन् भने 1,16,666 जनाको मृत्यु भएको छ। र भारतमा अहिलेसम्म 32,35,000 संक्रमित भएका छन्। त्यसैगरी 24,68,000 निको भएका छन् भने 59,632 को मृत्यु भएको छ।
अमेरिकी फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDA का शीर्ष चिकित्सकले कोभिड-19 को उपचारमा प्लाज्मा थेरापीका फाइदाहरूका बारेमा बढाइचढाइ गरेकोमा माफी मागेका छन्। FDA commissioner Stephen हैनले कोरोना भाइरस संक्रमितको उपचारमा आपतकालीन रूपमा प्लाज्मा थेरापीको प्रयोगका लागि अनुमति दिएपछि निशानामा परेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग होमा हो मिलाउँदै हैनले थेरापीले जिन्दगी बचाउने बताएका थिए। यद्यपि वैज्ञानिकहरूले हैनले बताएको आँकडामा प्रश्न उठाउन थालेपछि उनले माफी माग्नु परेको हो। हैनले प्लाज्मा थेरापीको प्रयोगले कोरोनाबाट हुने मृत्यु दरलाई 35% सम्म कम गर्न सकिने बताएका थिए। उनले संक्रमितको आपतकालीन उपचारमा थेरापी प्रयोग गर्न दिने फैसला FDA का वैज्ञानिकहरूले विज्ञान र आँकडाका धारामा गरेको बताएका छन्। प्लाज्मा थेरापीको घोषणा गरिदिनु एक दिन अगाडि राष्ट्रपति ट्रम्पले FDA माथि राजनीतिक कारणले खोपको काम र उपचारको तरिकामा बाधा गरिरहेको आरोप लगाएका थिए।
अब केही आर्थिक प्रसंग। सरकारले भदौ 16 गतेदेखि आन्तरिक उडान सञ्चालन गर्ने भएको छ। नजिकिएको चाडबाडलाई मध्यनजर गर्दै सरकारले आन्तरिक उडान सञ्चालनको तयारी गरेको हो। तथापि पहिलो चरणको आन्तरिक उडान राजधानी काठमाडौँबाट हिमाली तथा पहाडी भेगमा मात्र हुनेछ। लकडाउनको 5 महिनापछि निश्चित शर्तसहित नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने निर्णय गरेको सरकारले आन्तरिक उडान पनि सोही मितिदेखि सुरु गर्ने भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले दशैं तिहार जस्ता चाडबाडलाई मध्यनजर गर्दै छिटै आन्तरिक उडान पनि सुरु गरिने बताएका छन्। पर्यटन मन्त्री भट्टराईले केही पहाडी तथा हिमाली जिल्लाबाट आन्तरिक उडान सञ्चालन गरिने जानकारी दिएका छन्। कोभिड-19 महामारीको संक्रमणको जोखिमलाई मध्यनजर गर्दै तत्कालै तराईका जिल्लाका विमानस्थलमा आन्तरिक उडान नहुने पनि मन्त्री भट्टराईले स्पष्ट पारेका छन्।
राष्ट्रिय वाणिज्य बैंकको बुधबार बस्ने भनिएको सञ्चालक समितिको बैठक स्थगित भएको छ। आजको सञ्चालक समितिको बैठकले उपेन्द्र कोइरालालाई अध्यक्ष बनाउने एजेन्डा रहेको थियो, तर उपप्रधानमन्त्री एवं रक्षा मन्त्रीका सम्धि समेत रहेका कोइरालालाई नियुक्त गर्ने तयारीको व्यापक विरोध भएपछि आजको सञ्चालक समितिको बैठक नै स्थगित भएको सञ्चालक समितिका एक सदस्यले जानकारी दिएका छन्। मध्यपश्चिम विश्वविद्यालयका निवर्तमान उपकुलपति समेत रहेका कोइरालामाथि आयल निगमको कार्यकारी अध्यक्ष, खाद्य संस्थानका महाप्रबन्धक लगायतका पदमा रहँदा अनियमितता गरेको आरोप लागेको थियो। कोइरालालाई पहुँचकै भरमा फेरि वाणिज्य बैंकको सञ्चालक समितिको अध्यक्ष बनाउन लागि भन्दै सोमबारदेखि नै चर्को विरोध भइरहेको छ। उपेन्द्र कोइरालालाई अध्यक्ष बनाउन सरकारले बैंकको सञ्चालक समितिका अध्यक्ष निर्मल हरि अधिकारीलाई राजस्व बोर्डको सदस्य बनाएको छ।
नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो महिनामै उत्साहजनक रूपमा राजस्व असुली गरेको छ। गत आर्थिक वर्षमा लक्ष्य भेट्न नसकेको कार्यालयले चालु आर्थिक वर्षको श्रावणमा लक्ष्यभन्दा 73 करोड बढी राजस्व असुली गरेको हो। कार्यालयका प्रमुख भन्सार अधिकृत शान्तिराम निरौलाका अनुसार श्रावणमा 94 करोड 75 लाख 6 हजार रुपैयाँ लक्ष्य राखेकोमा 1 अर्ब 68 करोड अर्थात् 177.15% प्रगति गरेको छ। यो राजस्व लक्ष्य भन्दा 73 करोड 25 लाख बढी भएको कार्यालयले जनाएको छ। कोरोना महामारीका कारण गत आर्थिक वर्ष 2076-77 मा लक्ष्यमा पुग्न सकेको थिएन। 15 अर्ब 43 करोड 75 लाख 514 रुपैयाँ लक्ष्य राखेकोमा आर्थिक वर्ष 2076-77 मा कार्यालयले 11 अर्ब 77 करोड 822 रुपैयाँ अर्थात् 76.25% मात्र भन्सार राजस्व असुली गरेको थियो। गत आर्थिक वर्षमा लक्ष्यभन्दा 3 अर्ब 66 करोड 67 लाख रुपैयाँ कम राजस्व असुली गरेको भन्सारले यस वर्ष भने उत्साहजनक राजस्व असुली गरेको हो।
आज छापावाल सुनको मूल्य 400 रुपैयाँले घटेको छ। मंगलबार 97,200 रुपैयाँमा कारोबार भएको सुनको मूल्य आज 96,800 रुपैयाँमा निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुनको मूल्य बुधबार प्रति तोला 96,300 रुपैयाँमा तोकिएको छ। मंगलबार तेजाबी सुन प्रति तोला 96,700 रुपैयाँमा कारोबार भएको थियो। बुधबार चाँदीको मूल्य पनि ओह्रालो लागेको छ। मंगलबार 1,320 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य आज प्रति तोला 1,310 रुपैयाँमा निर्धारण भएको छ।
अब केही खेल प्रसंग। नेपाली क्रिकेटर सन्दीप लामिछाने सम्मिलित जमैका तलावाजले क्यारेबियन प्रिमियर लिगमा गायना अमेजन वारियर्स विरुद्ध बदला लिँदै जित हात पारेको छ। बुधबार बिहान सम्पन्न खेलमा स्पिनरहरू मुजिब उर रहमान र सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दा जमैकाले गायनालाई 5 विकेटले पराजित गरेको हो। यसअघि जमैका गायनासँग 14 रनले पराजित भएको थियो। लिगमा दोस्रो जित हात पारेको जमैकाले 4 खेलबाट 4 अङ्क नै जोडेको छ र चौथो स्थान यथावत छ। 5 खेल खेलिसकेको गायनाको पनि 2 जितबाट समान 4 अङ्क रहे पनि रन रेटमा जमैका भन्दा अघि छ। क्विन्स पार्क ओभरमा भएको खेलमा जमैकाले गायनाले दिएको 109 रनको लक्ष्य 18 ओभर खेल्दै 5 विकेट गुमाएर पूरा गरेको हो। जमैकाका लागि ओपनर ग्यारी फिलिप्सले 26 र जर्मेन ब्ल्याकवुडले 23 रन बनाएका छन्। यस्तै सन्दीप लामिछानेले 4 ओभरमा 12 रन मात्र खर्चेर 1 विकेट लिएका थिए। सन्दीपले हालसम्म 4 खेलबाट 4 विकेट लिएका छन्।
अब आजको मौसम। आज देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5 र कर्णाली प्रदेशका एक वा दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका एक वा दुई स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान सूर्योदय 5 बजेर 40 मिनटमा भयो भने साँझ सूर्यास्त 6 बजेर 31 मिनटमा हुनेछ। आज काठमाडौँको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस रह्यो भने न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस रहेको छ। जाँदा जाँदै 87.9 बुलेटिनमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। काठमाडौँ उपत्यकामा भदौ 3 गतेदेखि सुरु भएको निषेधाज्ञा पुनः एक साताका लागि लम्बियो।
सरकारले लागू गरेका स्वास्थ्य सम्बन्धी नियम पालना गर्दै गौरा पर्व मनाउन राष्ट्रपति विद्या भण्डारीद्वारा आग्रह।
गण्डकी प्रदेशमा 20 सैनिक सहित थप 32 जनामा कोरोना संक्रमण पुष्टि। 55 जनाको राजीनामापछि नोबेल शिक्षण अस्पताल विराटनगरको आकस्मिक सेवा अवरुद्ध।
चाडबाडलाई मध्यनजर गर्दै सरकारद्वारा आन्तरिक उडान सञ्चालनको तयारी। बुधबार बस्ने भनिएको राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक समितिको बैठक स्थगित।
विश्वभर कोरोना भाइरसबाट 2 करोड 40 लाख संक्रमित, 8,23,000को मृत्यु।
र क्यारेबियन प्रिमियर लिगमा गायना अमेजन वारियर्सलाई हराउँदै जमैका तलावाज विजयी।
यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यही सकिन्छ। प्राविधिक मित्र सन्ध्या वज्राचार्यका साथमा म रिम्सा बिदा माग्दछु।
र म रिता
रेडियो मस्ती सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।